एउटा आँप टिपिसकेको छु।
अलि माथितिर पनि छ नि त।
लोट्यो भने अर्को कन्टेन्ट।
ठिकै छ।
चारवटा आँप भइसक्यो खाँदै।
हाना कि भागम कि हाना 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 भाग्ने हो कि।
सो अहिले चाहिँ हामीहरू आँप टिपेर आइसकेका छौँ। भाइ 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 ए बा ल, सरकारी भवन बन्दैछ, वन जङ्गलको हो क्या सायद यो। अब पैसा खाने बाटो हो यो पनि एउटा। अब यहाँ बसी बसी नेताहरूले पैसा खान्छन्। अहिले चाहिँ तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सबैभन्दा दामी मन्दिर है त। Hey guys, good morning and welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आजको भ्लग चाहिँ विशेष गरी म्याङ्गो लभरहरूलाई एकदमै धेरै राम्रो लाग्न सक्छ, आँप लभरहरूलाई, किनभने आज चाहिँ म र मेरो साथी भएर आँप चोर्न जाँदैछौँ। हामीले चाहिँ आँप चोर्नकै लागि भयो नि स्कुल आज बङ्ग हानिदिइसकेका छौँ। आज स्कुल गएका छैनौँ है। मैले चाहिँ मेरो सबै कामहरू पनि भइसकेको छु। त्यहाँ चाहिँ ड्रेसका कपडाहरू पनि सुकाइदिएँ धोएर, अनि जुत्ताहरू पनि धोएर सुकाइदिएछु। साथीलाई पनि सबै काम भ्याउन भनेको छु भर्खरै फोन गरेर। अब चाहिँ खाना खाएर हामी आँप चोर्न जाँदैछौँ। आज टन्नै चोरिदिने हो कि आँप। यो सिजन भएदेखि एउटा काँचो आँप खाएकै थिएनौँ कि हामीले। पाकेको खासै मिठो हुन्न, काँचो भने एकदमै धेरै मिठो हुन्छ। त्यसैले आज हामी आँप चोर्न जाँदैछौँ। यो अस्ति यो घाउ लागेको थियो नि, यो उसबाट लोटेर म बाटोमा त्यो गिट्टीमा चिप्लेर लोटेँ, यो घाउ यस्तो दुखिरहेछ, तर पनि जानी त जानी हो कि जानी भनेपछि। सो अब सिधै भात खासी भेटौँला। सो अल राइट गाइज, अहिले चाहिँ मैले खुट्टामा चप्पल टक्क लगाएर खानासाना खाएर साथीको घरमा जाँदैछु है। साथीलाई बोलाएर अनि सँगै जानुपर्छ आँप चोर्न चाहिँ। मैले चाहिँ घर नुन खुर्सानी ल्याएन है, उतै साथीकोमा पिस्ने अनि नुन खुर्सानी पनि लिएर जानुपर्छ। यहाँबाट त्यही हो, त्यो आँप भएको ठाउँसम्म पुग्न त्यस्तै 1 घन्टा जति लाग्छ, उकालो हो। अब यहाँ साथीकोमा पुग्न चाहिँ त्यस्तै 5 मिनट लाग्छ, धेरै बेर लाग्दैन। अब फटाफट साथीकोमा पुग्न पर्छ। ए गाइज, अहिले चाहिँ हामीले ट्याक्क साथीलाई लिएर अब आँप टिप्न जान लागेका छौँ। आँप चोर्न भनौँ, टिप्न भन्दा नि। यहाँ चाहिँ अब के बन्दैछ अरे, सरकारी भवन बन्दैछ, वन जङ्गलको हो क्या सायद यो। अब पैसा खाने बाटो हो यो पनि एउटा। अब यहाँ बसी बसी नेताहरूले पैसा खान्छन्, सिधा तरिकाले भन्न पर्दा। अब त्यही हो, गाडी अफरोडमा गाडी आउँदैछ, पुरै अफरोड अफरोड हान्दै छन् क्या, ठुल्ठुलै छन् आँप। अब ट्याक्क आँप झार्ने नुन खुर्सानी ल्याइएन न प्लास्टिक न नुन खुर्सानी, गोजा राखेर ल्याउने आँप।
मैले होला भन्ने।
अब आँप हामीले गोजा राखेर ल्याउने हो, चोपै चोप लाग्छ गोजा। अब एउटा पाइन्ट पनि फेर्न पर्ने भयो, पैसा छैन भन्ने के। यहाँ फेरि के भन्नु त, यो फेरि पानी राख्ने टङ्की।
टङ्की हो।
यो अफरोडिङ हेर्नु, अफरोडिङ यस्तो मजाले अफरोडिङ हान्दै। सोचिरहेको छु यस्तै गाडी किनौँ बाइक बेचेर अफरोड हान्नलाई, तर सकिन्न, त्यो छुट्टा कुरो हो। ल अहिले चाहिँ सिधै अब आँप टिपेर नै आँप टिप्ने ठाउँमा पुगेपछि भेटौँला।
टिपेर।
सो गाइज, अहिले चाहिँ हामी आँप टिप्न आएका थियौँ, तर यो बुट्टामा चाहिँ आँप रहन्छन्, तर तपाईँले पछाडि हेर्न सक्नुहुन्छ त्यो बुट्टामा आँप छन्। त्यसैले हामीले अब यो बुट्टाको आँपलाई छोडिदिएर यो बुट्टाको आँप टिप्न जाँदैछौँ, चोर्न भनौँ न। त्यहाँ मान्छेहरू छन्, देख्यो भने लहेर्छन्, उहाँ सबले त्यहाँ खन्दैछन्।
बारीमा खन्दै खान्छ।
यस्तो रिक्स लिएर मैले भ्लग बनाएको कि एक सब्सक्राइब बन्छ। ल कसरी टिप्ने त, त्यहाँ छन् क्या आँप, हेर्नु न कत्रा कत्रा आँप छन्।
तिमी तल जाऊ, म तिमी जाऊ तल।
कसरी म बुट्टा हाल्छन् नि, ढुङ्गा हान्ने, ए बा ढुङ्गा हान्दा त हुन्न होला।
नै ढुङ्गा हान।
कसरी टिप्न सकिन्छ क्या?
म गएँ तल।
तिमीले टिप्छौ?
म झार हुन्छु।
झारेर हुन्न कि बुटीमा चढ टिपौँ?
बुढामा होइन,
झार्छु भन्छ नि यार तिमीले त्यहाँको आँप।
ढुङ्गा झार्छु पनि टिपाएको त लाएर।
अनि कि बुटेमा चढ्ने हो र?
बुढा छ नि त हुन्न।
ल यहाँ आउनु, यहाँ आऊ तिमी, यहाँ आऊ। तिमीले भिडियो बनाइदिउ, मैले केही जुगाड गर्छु कि। यहाँ आऊ न, यहीँबाट निस्क्यौ न सिधै।
कता आउँछ चाहिँ? यताबाट आउँछ।
के गरौँ भने यहाँलाई एउटाले भिडियो बनाउँछ, म उता गएर दुई चारवटा टिप्छु। खासै खाने मन लागेन त्यो अर्को ठाउँमा गएर गरौँला। यहाँ सिधै रुखमा चढिदिउँ।
रुखमा झर्छु।
ल फेरि औँलाले आधी क्यामेरा ढाकाउला र पवनले ढाक्ने चाहिँ देख्यो भने फेरि काट्छ नि त।
छोरै छोरै भएन कि।
बाटारेको नातिले भलक के अरे यता बाटारेको नातिले भ्याउ अरे आँप त टिपेर सक्का हो अरे।
देख्दैनन्। ल देख्यो भने म भाग्छु, तिमी आउँदै गरे।
मोबाइल त्यही छोडेर गयो भने
मकै खानिराख्नु त्यहाँ। ठिकै छ ल। सुकेछ त्यो।
एउटा आँप टिपिसकेको छु।
ल अलि माथितिर पनि छन् त।
भर्खरै यहाँ मान्छे त लोट्यो भने अर्को कन्टेन्ट।
ठिकै छ।
डर लाग्यो यार म त, तिनीहरूले गाली गऱ्यो भने त भ्याउ छ नि यार।
गोजामा राख न टिपेर
धेरै नटिपौँ
हेरेर ऊ त्यहाँदेखि हेरिराख न।
अहिले, धेरै नटिप्ने
नचिच्छौ छोप्छ नआएर फेरि।
गुलिहाल्छ नि अरे, लोट्यो भने अर्को कन्टेन्ट हुन्छ क्या यहाँ। ल अहिले चाहिँ मैले
ल
यति यहाँ टिपिसकेको छु। मस्तै टिप्छ भन्नुहुन्थ्यो अरे, चारवटा टिपेँ हो, अरू कहाँ टिप्न सकिन्छ कि अब। यहाँ रहन्छन् क्या ढुङ्गा हान्ने भनेको।
यहाँ त आँपै छैन नि, अहिले फलेकै हुन्छ कि। ढुङ्गा हान न, एक दुईवटा छन् ल, ऊ त्यहाँ माथितिर छन्।
यहाँ आँप देखाऊ पहिला। चारवटा आँप भइसक्यो सधैँ।
ल
हामीले यहाँ राखौँ साइडमा है।
ल
एक दुईवटा ढुङ्गा हानौँ। हान्ने ढुङ्गा
हान न, त्यो माथितिर छन् कि अलि। हान कि भागम भागम कि हान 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 भाग्ने हो कि।
मार्छ कि
यता माथि गएर हान न, यहाँदेखि उ त्यहाँदेखि हान कि अलि। हेरिरहेछन् बे, हेरिराख नि यार।
यहाँ बस्ने भने कुटै खाइन्छ गाइस। सो अहिले हामी जान लागेका छौँ। सो अहिले चाहिँ हामीहरू आँप टिपेर आइसकेका छौँ। भाइ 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 ए बा। ल अहिले चाहिँ यति आँप टिप्यो है। मस्तै टिप्ने भनेर सोच बनाएर आएको, यहाँ आँपै रहन्छन् क्या बुटा। त्यसै माथि तिनीहरूले गाली गर्छन्, यो फेरि पर्सनल बुटो हो, प्राइभेट, त्यही भएर गाली गर्छन् क्या फेरि। यो चाहिँ के को टावर?
एनटिसीको
एनटिसीको टावर है त। हाम्रो गाउँमा नेट त्यही टावरबाट आउँछ, एनटिसीको टावर। अनि सिन चाहिँ यहाँको कुछ ऐसा है, आप लोग देख सकते हो।
साइकलमा राइड हान्नको लागि बाटो देखाइदिउँ न।
साइकल राइड हान्नको लागि बाटो यस्तो खतरा, तर हामीसित साइकल छैन अफसोस। साइकल छ तर थोत्रो साइकल छ, थोत्रो साइकल छ। अब एउटा साइकल किन्न पर्ला जस्तो छ, हेरौँ के भन्छ परिस्थितिले। अहिले चाहिँ तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सबैभन्दा दामी मन्दिर है त। यस्तो खतरा मन्दिर छ है, झन्डै लाइभ एक्सिडेन्ट भएको थियो। थामादेवी मन्दिर है, यस्तो खतरा देखिएको कि ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज आँपको बुट्टा चाहिँ यहाँ पनि रहेछ, तर आँप रहन्छ नि यहाँ पनि। उही आकाश खतरा देखियो त। ल यहाँ पनि आँप छैनन्, हामीले पुरै बुटो चालिसक्यौँ, एउटा आँप भने हामीले फेला परेन। त्यहाँ अहिले चारवटा आँप टिपेको थियौँ, त्यो पनि हामीले नुन खुर्सानीसित खाइसक्यौँ।
अनि यहाँ
ल हाम्रो साथीको कुकुरको लभ परिसक्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ। भाइ तेरो नाम के हो? या what is your name bro, what is your name?
क्यामेरामा खोइ photo they,
So new content हामीले फेला पारिसकेका छौँ। खुट्टो दे, मैं बोला तुमको क्यों खुट्टो दू?
सेल्फी हान्छ भ्लगमा देख्छु ल।
ल आइज, एउटा थम्नेल ला बक्च दिउँ। सो गाइज अहिले चाहिँ मलाई बहिनीले पुरै सामान बोकाइदिइसकेकी छिन्। टमाटर हजुरहरूले हेर्न सक्नुहुन्छ। स्कुलबाट बोकेर आउन नसकिसकेपछि मलाई बोकाइदियो यिनले। ठिक छ केही छैन, बोकिदिउँ घरसम्म अरे। ल सो गाइज अहिले चाहिँ म घर आइसकेको छु। लास्टै घाम छ, हेर्न त घाम कस्तो खतरा। लास्टै गर्मीमा आँप चर्न गएको न आँप भयो। सो गाइज अहिले आँप टिपेर आउँदा चाहिँ मेरो लास्टै गरम भयो क्या है, त्यही भएर म अहिले भुसुकै निदाएछु। अहिले चाहिँ ठ्याक्कै उठेँ है।
आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा भन्न पनि नभुल्नु होला। I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। भेटौँला अर्को भ्लगमा। Bye bye.